Hello everyone, good morning, सेवा सबैजनालाई welcome back to my channel. As you can see me, अब आज चाहिँ म कहाँ जानु लागेको छु भन्दाखेरि भक्तपुर दिदीकोमा है। यस, अब म त्यतै भात खाँदै जाने हो कि। नो मोर मेकअप, मेकअप सेकअप छैन, हल्का सनस्क्रिन मात्रै दलेको हो, नो इयररिङ्स होइन। गर्मी लाग्यो अनि त्यही भएर केही पनि नलगाएको मैले। अब म त्यहीँ जान्छु। अनि दिदीले छिटो आइज भन्ने फोन गरिसक्नु भएको छ। सो म जान्छु, गेटिङ लेट टु गो बाई। एक घन्टै लाग्छ क्या त्यहाँ पुग्नुको लागि फेरि। सो म जानु लागेको ल साथीहरू। म चाहिँ आइपुगेँ बल्ल बल्ल होइन। तिमीले मार्छ होला हौ मलाई त। यहाँ 11 बजिसक्यो, 10 बजी आइज भनेको। अब मलाई दिदीले के भन्छ है। हेलो माडाला गर्छ होला है दिदी। ओइ के गइसक्यो हौ दिदी? त मलाई छोडेर गयो कि क्या हौ? गएको छैन होला। म त आइपुगेँ दिदीको रुममा। No more makeup. यहाँ पो आएर राम्रो देखिँदो रहेछ हौ। नो कुण्डल सुन्डल। यस्तो आएको छ यहाँ, कसले नजर लगाएर भइरहन्छ। This is from the front camera है। फ्रन्ट क्यामेराबाट पो कस्तो राम्रो देखेको क्या आज त। ऊ हेलो,
टाइम भनेको टाइम है,
अब कराउँछ है, मैले भन्दैछु नि कराउँछ क्या। अब मलाई दिदीले टाइमको ख्याल गर्ने है, टाइमको ख्याल गर्ने है, उँभो लाग्दैन है।
टाइमको खेल गर्ने नगर्ने मान्छे कहिले पनि उँभो लाग्दैन है।
म उँभो नलागेर हेर त लु, टाइमको ख्याल पनि छैन। दिदीले उँभो लाग्दैन नि भन्नु लु साथीहरू भनिदिनु होला, म उँभो लाग्छु कि लाग्दिनँ। अब म
सुत्ने कम, सुत्ने कम, छिटो उठ्ने, हेल्दी हुनु छ भने बेलामा सुत्ने, बेलामा उठ्ने।
एकदम हेल्दी। म घटेको छुइनँ, हेर न अलिक घट्यो होला है, अलिक घटेँ।
खोइ कसरी चाल पाउनु, म त सर्ल्याक्कै घटेर यस्तो भएको छु होइन।
सुँगुर डाल्यो। हामी पनि उयो गर्नु यस्तो त्यो यार तेह्र गर्दै यार तेह्र सदुक इस्किसिका गर्दै।
छिटो
ल साथीहरू, अब हामी भात खान्छौँ है। भात खाऊँ
थोरै पछि
अलिकति नै। लु अब साथीहरू, अब म भात खानु आँटेको। दिदीले पस्किदिनु हुँदैछ।
मिठो तरकारी छैन आज, बहिनीलाई चल्दैन होला, मलाई त्यो दही हो।
दिदीले पकाएको जे पनि मिठो हुन्छ। के हो यो? अँ, उसकोमा चाहिँ दही हुन्छ कि, अनि त्यही भएर म दही लिनु गएको कि। भरे त गल क्या गल, म त गल अरे। अनि त्यहाँपछि ओइ तिम्रो मेरो घरमा अरे क्या फेरि तिमी चाहिँ। अनि भरे यस्तो यतापट्टि भन्छ अरे, तर घर चाहिँ तिम्रो कि। अनि भरे मेरो घर गएको भन्छ रहेछ, तिमीहरूकोमा त के भन्छ उयो नै छैन रहेछ नि, उयो क्या
के
यता गाउँ घर नै छैन रहेछ नि भन्छ अरे क्या। अनि म चाहिँ किन छैन, छ नि यता भन्दै पुरा होइन।
दही पनि पस्किदिन्छु।
ल लु साथीहरू,
दाल, यो दाल धेरै खाँदैन होला,
लु साथीहरू, ल है ल। अब म चाहिँ निस खानु लागेँ। अनि दिदीकोमा यति धेरै दही, किन आजकल यति धेरै दही ल्याउँछ हौ?
सबै खाने नि त।
ल अब म भात खानु लागेको, यस्तो मिठो हुन्छ।
कति खाने दही?
अँ ठिकै खान्छु भयो।
यो फ्रिजमा अब साह्रो चिसो हुन्छ भनेर बाहिरै राखिदिएको है तँलाई चाहिँ।
अँ ल ठिक छ। ल साथीहरू, अब म चाहिँ खाएँ होइन। खाइसकेको दिदी?
म त अघि बहिनीलाई पर्खिँदा पनि होइन त, फेरि तिमीलाई पर्खिँदा पनि होइन, लु जा त भनेर।
लु रेडी हो न त त्यसो भए। लु जाऊ हाँ, ल रेडी भयो त्यसो भए। लु म चाहिँ खान्छु।
ल अब अर्को भान्जा उठेकै छैन, अब हामी जाँदा उठाउनुपर्छ।
कस्तो तातो भात हौ।
त्यो पनि 8:30मै पाकेको भात र पनि गर्मी छैन त, तातो छ कि।
हो र।
गरम छ नि त, 8:30मै भात, त्यो भात 9 बजीतिरै पाकिसकेको खानाहरू। म त छोरा गाडीमा ल्याएर दाल भात बसाइहाल्ने अनि अरू कुरा गर्ने।
कस्तो मिठो भएछ भात त।
मिठो छ। खोर्सानी टोक्ने कि खोर्सानी छैन कुनैमा पनि।
टोक्न।
के हो रेकर्ड गर्दैछस् अझै? ए
म त भात खाएको अनि देखाउँदिनँ त। अनि दिदीकोमा भात।
तेरो यहाँ एक दुईवटा म हेर्नु भनेको चाउमिनहरू खाएको हेरेकै छुइनँ मजाले के। क्रिम दल्दै गर्छु है।
आज दिदीकोमा फर्सीको।
मुख चाहिँ म तर छिटो उठेर क्रिम चाहिँ लाउँदिनँ कि, त्यो त बानी छ।
अहिले म त अहिले आउने बेलामा के भन्छ मोइस्चराइजर र सनस्क्रिन मात्र लगाएर आएको।
अनि लुगा हेर्छु है म।
यो अनुहार पनि घरिघरि राम्रो देखिन्छ, घरिघरि नराम्रो। साथीहरू दाल पनि छ है, दाल। लु दिदीले खाँदैनस् भन्नुहुन्छ, दाल खाइदिएँ मैले त। अब खोपी पनि दिन्छु।
मेरो ससुराकोमा युकेमा बिरामी छ भनेर पिर लागिरहेछ कि, टेन्सन लाग्छ बुढा अँ, हस्पिटल लगेको अरे हिजो बेलुका।
है। अँ, युकेमा त ए हो र।
अँ, अनि तर अब घर ल्यायो कि हस्पिटलमा छ कि केही थाहा छैन।
फेरि उता त हेर्नु पनि दिँदैन।
अँ, र त।
एक्लै।
सासूलाई भोइस मेसेज चाहिँ पठाएको। अब कुन त अब अहिले त बिहानै छ नि त उता। यहाँ चाहिँ भर्खर पुगेँ ड्युटी भन्दै थियो।
को?
भेना।
ए, भर्खर पुगेको अरे।
अँ, एकछिन बोलेको थिएँ।
फाल्टै हो।
फाल्टै फाल्टै बस्नु हो नि त। सासू ससुरा एकतिर, सम्झना एकतिर, भेना एकतिर, आफू आफू हो कि।
ए हो।
एउटै घरमा बस्नु दिँदैन कि।
उता भाइ।
अँ, यस्तो छोराहरू एकै ठाउँमा।
साथीहरू, प्लेन क्या, एउटा पनि खोर्सानी छैन, यो बच्चालाई खुवाएको जस्तो क्या। म मोटाउनुको कारण चाहिँ यही हो। लु, दही पनि हालिदिएर राखिदिन्छु। तपाईँहरूले हेर्दाखेरि कस्तो घिनलाग्दो पाराले खाएको जस्तो लाग्छ होला कि, यस्तो मिठो भएको छ विदाउट खुर्सानी क्या। खुर्सानी खानु चाहिँ मन छ, तर मलाई पेट पोल्छ भनेर नखाएको। क्या मिठो क्या दही पनि। वाउ, कस्तो मिठो। लु, फेरि कतिलाई चाहिँ घिन लाग्छ क्या यस्तो गरेर खाएको। मलाई त मेरो बाबाले पनि यस्तै पाराले खानुहुन्छ नि त। मेरो आमा चाहिँ घिनाउनुहुन्छ क्या यस्तो खाएको देख्दा। म चाहिँ बाबापट्टि गएको। यसरी खानुको मजा खानेलाई मात्रै थाहा हुन्छ नि त। म जहिले थाल चाट्छु है। ल साथीहरू, थाल धुनै नपर्ने हुन्छ हौ मेरो त। वाउ, अब मेरो दही चाहिँ यति छ। कस्तो मिठो दही पनि। Okay guys, ladies and gentlemen, thank you for watching. Do not forget to like, share and subscribe. अहिले म भन्दिनँ किनभने अब अझै पनि हामी चाहिँ के गर्नुपर्छ भने पार्लर जानु छ नि त। सो ल, अहिले चाहिँ मैले खाइसकेँ, अब म जुठा भाँडा गर्छु ल। यहाँ हो क्या जुठा भाँडा गर्नु चाहिँ। आएपछि जुठा भाँडा त गर्नु परिहाल्यो नि होइन।
ल ओके, मैले जुठा भाँडा पनि गरिसकेको छु, देखिहाल्नुभयो। अब दिदी के गर्नुहुँदैछ, दिदी फोन बोल्नु हुँदैछ कि दिदी फोन आयो र। सो अब दिदी चाहिँ त्यतातिर लाग्नुभएको छ। मैले खाइसकेँ, अलिकति चाहिँ खानु सकिनँ क्या होइन। अब यो भरे खान्छु म, भरे आएर पार्लरबाट आएर। तर कस्तो मिठो छ नि त। सो मलाई चाहिँ छोड्नु पनि मन लागेको थिएन। अब म यसलाई फ्रिजमा राखिदिन्छु। यो हो फ्रिज, यो हो क्या फ्रिज। फ्रिज म चाहिँ अहिले यहाँ नै राखिदिन्छु होइन। दिदीकोमा एप्पल पनि रहेछ, ड्रागन फ्रुट पनि रहेछ रेडवाला। हो हो हो, यो एप्पलले यहाँ नै छोपिदिनु पर्यो दहीलाई। लु यहाँ छोपिदिएँ।
लगायो भने त त्यो त बाउलाई भन्छ झोला बोकेर बुझ्दैन नि त अरूले।
ल जाउँ अब। ल एकदमै हाम्रो ह्याप्पी कस्टमर हो दिदी चाहिँ नि। अब हामी चाहिँ जान लाग्यौँ, दिदीको कपाल फुकालिन्जेल हुनुभयो। अब हामी जान्छौँ।
के भयो, केमा राखेको
ह्याप्पी कस्टमर हाम्रो दिदी एकदमै राम्रीमा राम्री, हाम्रीमा हाम्री दिदी।
म त एकदम खुसी।
अब हामी लाग्यौँ साथीहरू।
ए यहाँ पो फ्याँकेछु, आत्ता धन्नै मरेँ।
यस्तो छ है त, यस्तो छ है त। गर्मी भयो, उफ्रिँदा उफ्रिँदा जिक्कर्दा बे जिक्कर्दा। ल खतरा जिक्कर्दा।
खतरा जिगर दायो भने दिन्छु नि त म।
जाउँ अब।
नजाऊ।
ल अब हामी जान्छौँ साथीभाइहरू। के गर्नु, मेरो ब्याग चाहिँ यहीँ छोड्नु कि के गर्नु, लानु कि? ल साथीहरू don't miss यो दिदीको फुलबारी। जहिले तहिले म यो दिदीको फुलबारी हेरेर नै मक्ख पर्छु। यिनीहरू त अब अर्को उयोमा त यस्तो उयो हुन्छ होइन। अनि घाम हेर्नु होला, घाम हेर्नु होला, मकैबारी हेर्नु होला। अनि उफ मेरो दिदी, हाम्रो राम्रो दिदी छाता मेरो पनि खोलिदिनु त।
तिमीलाई चाहिँ अलिक सानो दिएको
आमामा, यो अहिले चाहिँ यस्तो राम्रो देख्दैछ क्या होइन। म फोटो खिचिदिन्छु, बाटोमा खिचिदिन्छु ल।
ल।
यहाँ अलिक राम्रो आउँदैन, मलाई सानो हो।
म चाहिँ यत्रो नि अब जेन अनुसारको परेर
मेरो दिदीले मलाई चाहिँ सानो छाता होइन, आफ्नो आफ्नो साइजको छाता। यसरी अब हामी जान्छौँ। यो कुन मन्दिर हो?
यता राखिन है,
कस्तो दामी देखेको क्या ओ, हेर न, हेर माथि यहाँ थियो, हेर न है।
हो यता आइज
यो पानी ट्याङ्की हो। लु
जानु
दिदी डल्लो डल्लो देख्यो। एकछिन म तँलाई फोटो खिचिदिन्छु। ल साथीहरू अब हामी पार्लर लाग्यौँ। कति मिनट लाग्छ अरे दिदी?
यहाँ सुई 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 गयो भने चाहिँ 15-20 मिनट चाहिँ लाग्छ हौ हिँड्दा।
ल अब हामी 15-20 मिनट लाग्छ हिँडेर जाँदाखेरि। सुई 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 गयो भने, तर बिस्तारै बिस्तारै गयो भने चाहिँ 20-25, बिस्तारै बिस्तारै गयो भने चाहिँ, तर सुई सुई चाहिँ कस्तो हुन्छ देखाइदिनु त दिदी।
25 लाग्ला। पुई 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 पुई
फुई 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 यस्तो फुई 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 हिँड्यो भने चाहिँ होइन, फुई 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 यसरी हिँड्यो भने चाहिँ कति लाग्छ?
अनि पुई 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 पुई
फुई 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 हिँड्यो भने 15 मिनट लाग्छ। अनि सुई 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 हिँड्यो भने चाहिँ
सुई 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 पनि 15 मिनटै हो।
ए सुई सुई र फुई फुई हिँड्यो भने 15 मिनट, ए 15 मिनट लाग्छ। अनि बिस्तारै बिस्तारै कछुवाको तालमा हिँड्यो भने चाहिँ हामी 25 मिनट लाग्छ।
ए हो हिँड्यो भने चाहिँ 25 मिनटै लाग्ला।
ल अब हाम्रो बाटो यस्तो छ, यस्तो दामी छ है बाटो, तर रोड छ है, पिच रोड छ नि त होइन। पिच भएपछि हामी सुई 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 फुई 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 हिँड्छौँ क्या। अनि आज हाम्रो दिदीलाई कर्डसेटमा यस्तो राम्रो देखिरहेको छ नि। हाम्रो दिदी अलिकति कर्डसेट किन्दा फेरि ठगिएको अवस्था भएछ नि त होइन। कहिलेकाहीँ यस्तै हुन्छ, कहिलेकाहीँ यस्तै हुन्छ।
हो अब यस्तै पल्टाइदिन्छ, यो त यस्तो महँगो पर्छ, त्यो सस्तो छ नि अर्को भनेर देखाइदिन्छ। आफूलाई त यो ठिकै छ नि, ठिकैले लगाउनु ल भने आफू छेमा लगेर छेमाले चिने मरिजाउँ।
साथी बिना गएको हो किन्नु? साथी बिना गएको हो किन्नु?
यो मेकअप गरेर कस्तो देखेर लुगा लगाएर कस्तो देख्यो भनेर पनि त चिन्दैन छेमा।
थाहा छैन होइन, चिन्दैन क्या। त्यही भएर साथी चिन्ने लानुपर्छ कि फेरि चिन्ने साथी लग्यो भने पनि किन्दैन अरे क्या, किन्नु दिँदैन अरे। अनि त्यही भएर के भन्छ, ए हो, त्यही भएर साथी के भन्छ।
भर्खर आउँदैछ। अब एकछिन तरमा जानुपर्छ है, तपाईँलाई आजसम्म भन्छु कि साँच्चै छेमालाई त केही त्यस्तोहरू लाएर त कस्तो देख्यो भनेर चिन्नु पऱ्यो नि।
ल अब हामी यता लाग्यौँ। के भन्छ, लुगा किन्दा फेरि साथी नलगिकन जानु अरे होइन, किनभने साथीले चाहिँ यस्तो त छैन, राम्रो छैन भन्छ अरे। अनि त्यही भएर तपाईँहरू पनि साथी नलगिकन जाने। मेरो दिदीले साथी लगेर यस्तो भइरहेछ,
चिन्दैन कि केही साँच्ची।
आयो केही नचिन्ने छ, केही नचिन्ने साथी लानु भएछ कि दिदीले।
उसको हाफले के अरे ऊ के स्पोर्टकोहरू भने चाहिँ यो ठिक छ यो ठिक छैन भने चिन्छ होइन, अरू त भयो
त्यही भएर हाम्रो दिदीसँग यस्तो छ है। ल ल अब हामी जाँदैछौँ।
एक शब्द यो त महँगो भयो होला भन्दा यस्तो हुन्छ नि, त्यो पनि छैन कि अरू कुरो त छोड्दैन।
यस्तो छ है, हामी दिदीबहिनीको कुरा यस्तै हो। साथीहरू कता हो? उता।
सिधा उता
यो त उयो होइन, हामी त्यो स्केटिङ खेल्नु जाने बाटो।
स्केटिङ खेल्नु जाँदा पनि यो बाटो गयौँ।
मुनाहरूको के यस्तो ओह्रालो थियो नि के?
मुनाहरूको माथि यताबाट पनि गयौँ होला।
ए माथिबाट आएको है। ल यस्तो ल अब साथीहरू म पार्लर पुगेपछि यो गर्छु, किनभने अलिकति हिँड्दा त स्या स्या फ्या फ्या भयो नि त।
होला होला। हो नि,
रमाइलो चाहिँ रमाइलो भयो कि, तर स्या स्या फ्या फ्या भयो।
त्यही त।
अनि यहाँ चाहिँ यता चाहिँ यस्तो गाउँमा चाहिँ ओप्पर मकै, मकै हेर्नु त, लु मकै, ल मकैबारी हेरिहाल्नु। अब हामी पार्लर पुगेपछि मात्रै देखाउँछौँ है त। ल के कसो दिदी?
त्यसै हो।
ल गाइज हामी फाइनली शशि दिदीको पार्लर आइसकेको छौँ। ऊबाट ऐनामा देखिँदो रहेछ हौ। खै दिदी चाहिँ? हेलो दिदी, नमस्ते, welcome back to my channel. अस्ति के भन्छ चण्डीमा होइन साकेलामा, अनि त्यसपछि आजै दिदी।
मेरो पो त उल्टा।
ए नमस्ते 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 सबैजनालाई। सोल्टिनी यो कता राख्ने हो?
मलाई लुगै लगाएको छ त अघि। यी हाम्रो जुनाले धन भनेर म त धन्नै मरेको यिनी टरीतिर त मर्न आँटेको सुँगुरहरू त बुचरले आएर माग्छ अरे। अघि म त अनि त्यसले सुनाएर धन्नै मरे।
यहाँ चाहिँ पुरा सुँगुरको मासुको चर्चा चलिरहेको छ है,
त्यो थाहा थिएन अरे, होटेलले लान्छ अरे सबै फेरि।
त्यही भएर बाहिर खानु हुँदैन भन्छ नि त।
फोटो हालिहाल्यो। ए म नि त्यसो भनेर म त मरेँ। अनि कस्तो चारोको भाउमा बिमार भएको सुँगुरहरू माग्न आउँछ अरे। अनि ए सानो टेबल यहाँ थियो होइन यसो गर्ने।
लु अब हाम्रो दिदीको सुरु।
टिपमा पुगिसक्नु भयो?
अस्ति एउटा लगाएको कहाँ छ टेबल?
टिपै हो।
ए चप्पल पनि घोप्टो भएछ बहिनी, त्यहाँ हेर त।
टिपको त नगरी छ।
नेपाली अरे क्या, चप्पल पनि घोप्टो भएछ, सिधा बनाउनु पर्यो। ल खै सुरु। लु रेडी। के गर्ने अरे? Nail extension. खै अर्को अर्को हेरौँ। लु एकपट्टिको चाहिँ अलरेडी भइसकेको रहेछ, अब अर्कोपट्टिको यस्तो छ है दिदीको नङ चाहिँ माछाको टाउको जस्तो छ।
यो लकी हात हो कि दुःख गर्ने तर फेरि सुख पाउने होइन।
दुःख गरेर नै हो त अनि लकी हात भनेको दुःख गर्नु पायो भने सुख पाउने हो।
यस्तो सबैलाई युकेमा पार्लर खोल्ने हो।
युके गएर पार्लर खोल्ने, आफूले
अनि युकेमा पनि सर्भिस लिन आउनु।
सिकेर होइन क्या, आफूले गरेर युके जाने हो। अनि युके यस्तो छ।
दिदी चाहिँ हो,
ए उहाँ चाहिँ भदाइन चाहिँ ए
दिदी चाहिँ हो क्या युके गएर अब यहाँ सिकाउँदैछ नि त।
ए ए ए अँ म त कि तेरो पो बनाएर हो कि भनेर त पनि जाने त्यसरी भनेर नि।
होइन होइन दिदी पछि फेरि म दिदीकोमा जाने हो अब।
ए ल ठिक छ।
त्यहाँनिर आयो कि होइन सोल्टिनी? नङ कटर, नेल कटर चाहिँ नङ काट्ने दिनुहोस् त।
घरिघरि त पहिला चाहिँ
त्यो हाम्रो शरीरमा के
त्यसो भन्नु हुँदैन अरे। अनि त्यहाँबाट बेसरी सास फेर्नु गाह्रो जस्तो भयो अरे कि
त्यो हार्टकै बिरामी।
लगेको अरे। अनि
तेर्सो गर्नु नि त्यो टेबललाई, अनि अट्छ अलिकति तल बस भरे नसर्ने टाइपले। हामी त्यता हिँड्नुपर्छ, अलि यता आइज यता।
बुद्धि छैन होइन।
अँ हो त्यसो।
नङ पालिस लगाऊ न हौ एउटा।
छैन, अब यसरी उजेलो भएर नि
होइन लाउनु न हौ,
कुन नम्बर?
म चाहिँ त्यस्तो पाराले बसेको छु।
लाउनु न है।
यो कस्तो छ?
जुन राम्रो छ त
यो त जेलै हो यो।
होइन?
ए म त जेल मात्रै।
ए नङहरूको त म त नङ परेलाहरू हो, म त आँखाको कुरा र यो नङको कुरा चाहिँ।
नङमा चाहिँ त्यस्तो डर लाग्दैन मलाई।
आँखाहरू त झन् थुरथुरी मर्छु त्यो झन्।
झाडु पोचा नै ठिक छ त कान्छी।
म झाडु पोछा गर्ने हो सजिलो। म अनि त्यो आँखाहरूमा हात फेरि काम्छ उस्तै के, अनि डरले मर्छु म त आँखा साँच्ची हो।
लाउनु।
गाह्रो छ, गाह्रो छ जिन्दगी।
म पनि त्यो सिकिराखेको मात्रै हो। म त झाडु पोछा त होला। कसम होला मलाई नक्कलले सुहाउँदै सुहाउँदैन क्या। 10 वर्ष जस्तो बसेर आइने भनेको खै अहिलेसम्म।
तपाईँलाई चाहिँ कसरी नक्कलले सुहाउँदैन हौ? तपाईँ कम्ती राम्रो हाम्रो दिदी परे पहिला हाम्रो जयाहरूले शशि दिदी शशि दिदी भन्दा देखेको शशि दिदी मैले जहिले तहिले देखेको शशि दिदी।
मेरो पनि छुटछुटो कमाएर आइहाल्यो भने उयो होला। मेरो शक्ति
जया मसँग बसे पनि त्यस्तो एउटा औँला यस्तो ठाडो ठाडो हुन्थ्यो नि, यस्तो गरेर कस्तो त्यसले क्लिन गरेको मात्रै मलाई चित्त बुझ्दैन।
अँ
आफूले होइन मान्छे राख्ने।
हामीले एकचोटि गऱ्यौँ भने, हामीले दुईचोटि गऱ्यौँ भने उसले अह फेरि गर्छ, अनि म त तै गर भनेर छोडिदिन्छु।
म त्यस्तै चिनिसक्यो नि त यहाँ।
लु चुरा चुराज अभाइलेबल हाम्रो दिदीकोमा।
अनुहार चाहिँ ननिकाल न।
चुरा देखाउँ
ए
अहिले टिकटकमा बनाउनुपर्छ क्या त्यो चाहिँ। ल हाम्रोमा चुरी छ है, चुरी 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 चुरी, यस्ता राम्रा चुरी।
कस्तो राम्रो राम्रो चुरी छन्।
साउन्ड लाग्यो चुरी, नयाँ नयाँ चुरी।
अनि नङ मात्रै मिलाएको।
उता नङमा बिजी, यता चुरीमा बिजी, यता चुरी। छन् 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 छन्।
हात देखाम।
हाम्रो दिदीको चाहिँ नङ ठुलो भएर होइन, नङ भेटेन।
यसो गर्ने सुत्ने अनि यता आउने, फेरि अगाडि आउने, तलबाट पनि मासेर ठेल्ने।
गाह्रो छ है, गाह्रो छ।
तलतिर बगेर उता मासुमा
ल अनि म चाहिँ यहाँ चुरा बनाउँदैछु, अझै बनेको चुरा यहाँ।
यहाँ हेर्नु ल, यो एङ्गलमा यहाँ राख्ने, अब तलतिर आउने। माथिबाट चाहिँ तलतिर यस्तरी आउने। के भएर?
ठुलो भएछ पुरा मासु अरिलो पारी
अँ, त्यो सेम पिस बनाइदिनु होला। त्यो खै त अनि मसिनो बनाएन मैले टिक्का लगाएको
भर्खर गएर देखेछ। अनि उनीहरूले चाहिँ अब किरा लगाइ बस्दैन नि त
तल भएको टेपले टाल्ने नि।
बस्छ भनेर पछि गएपछि त हामी नारो यो चुटेकै छैन।
साउन 1 गते के बार पर्दैछ?
1 गते शुक्रबार दिदी।
कतिवटा यसपालि छ? कतिवटा शनि ए सोमबार?
कतिवटा सोमबार?
भयो। अलिक पछि चाहिँ आफ्नै नङ नभएको भएर।
त्यत्तिकै लाग्यो पैसा चाहिन्छ नि त नि के
अब यो यतिकै छोडिदिनु, नउकाउनु कि, पछि बढ्दै जान्छ।
हुन्छ।
अन्त अब त्यो टेम्पल पछि उकाउँदा दुख्दैन।
आफै त नउकाउने।
कस्तो आफ्नै नङ जस्तो के कस्तो राम्रो।
मेरो टेम्पल गएकोले गर्दा मजाले दुखेन त।
मेरो पनि निस्केर सबै जान्छ। अस्ति सबै गएको आफै हो।
लु हाम्रो मिसलाई चेकिङै यो।
चस्मा
ठिकै उयो अलिक क्लियर गर्नुपर्छ यो तल सेतोलाई।
हजुर, आज मैले त्यतिकै उयो नगरी कुन चाहिँले भन्नुहोस् त यो।
ए तल
सेतो हजुर फ्रेन्च गर्नु भएको छ नि।
यो त ऊ रेखा बहिनी लास्टमा ऊ भित्तामा कता लगाएर पठाएँ, यहाँ बिग्रियो।
होइन, यहाँ माथि यो सार्पनेस आउनुपर्छ भित्र।
हजुर, ए मैले यति छेउछेउ मात्रै गरिदिएको आज, हिजोको भन्दा
ठिक छ, पहिलो प्रयास हो।
आज चाहिँ यस्तो पारेको।
लु अहिलेलाई ठिकै भयो रे।
यस्तो गर्नु पर्ने यस्तो मात्रै गरेको।
त्यो छ।
वा वा मेरो दिदी राम्री राम्रो नङ।
टोइलेट गयो है।
लु है सबैजना बस्नु होला, अब यहाँसम्म आइपुग्यो, दिदीको पार्लर पनि चिनियो।
कचेरा सरीको आँखाहरू नदेखाउ है।
ल बाई दिदी, बाई बाई सबैलाई। चोको
आज घरमै बस्ने।
बाई बाई।
दामी आउँदो रहेछ, दामी आउँदो रहेछ। हिँड लु, यता यता हिँड, हिँड्दै अँ हो यता यता हिँड हिँड, किन पातको यता आइज न, दामी देख्नु।
सातको होला फेरि।
अँ कस्तो मजाको हावा आएको सिरिरी।
दुईजनाको गर्नुपर्छ, फोटो खिच्नुपर्छ, फोटो खिच्नुपर्छ होइन, अनि हाल्नुपर्छ नि।
यो चाहिँ ग्रिन हाइट हो होइन, ग्रिन हाइटमा यस्तो माथि चाहिँ गुमुक्क, त्यहाँ चाहिँ यहाँ चाहिँ यस्तो मजा आउँदो रहेछ, यस्तो राम्रो रहेछ नि त यहाँ।
अन्त है
मेरो दिदीको साह्रै इच्छा थियो क्या मलाई यहाँ ल्याउने, आज एकदमै पुरा भएको छ।
आज चाहिँ पुरा भयो। अस्ति आउँदा पनि ल्याउनु भनेको ढिलो भइहाल्यो।
अँ अस्ति आउँदा पनि यहाँ ल्याउने भन्नुहुँदै थियो, तर
उसको बर्थडेमा पनि ल्याउनु भनेको आएन कि, तर बहिनी नै।
त्यही आइनँ होइन, अनि त्यही भएर आज आएको। दिदीको इच्छा पनि पुरा भएको छ, ल मेरो पनि इच्छा पुरा भयो होइन। तर म आज दिदीलाई वा कस्तो राम्रो देखेँ क्या, एकछिन म तँलाई टिकटक बनाइदिन्छु ल।
ल
ल हाम्रो चाहिँ अर्डर पनि आइसकेको छ यो ग्रिन भ्यालीमा होइन। ग्रिन भ्यालीमा हामीले यो एउटा भेज चाउमिन, आज सोमबार हो भेज चाउमिन, अनि त्यही भएर यो के हो मिन्ट लेमोनेड मगाएको छौँ। कस्तो रहेछ मिन्ट लेमोनेड?
ठिक छ, ठिक छ।
ठिक छ?
कस्तो गर्मी भएको बेलामा
अँ मिन्ट लेमोनेड चाख्छु म। वा ल अब हामी खान्छौँ।
खानु
खाऊ त,
खै भन्नु।
टेस्ट गर्दा त बैगन। वा मिठो छ।
मिठो छ।
भेज हो, यतिको मिठो मान्नुपर्छ।
म सबभन्दा खाजा खायो भने यहीँ हो है। के खाना।
फाइनली गाइज हामी चाहिँ नि घर आइपुगेको छौँ। ऊ मेरो दिदी, अनि त्यसपछि म चाहिँ यता। ल हामीले सबै रमाइलो गऱ्यौँ, सबैतिर गएर रमाइलो रमाइलो भयो। ल यस्तै हो आजको दिन, यसरी नै बित्यो। अनि त्यसपछि तपाईँहरूलाई के थाहा छ भने होइन, सब्सक्राइब गरिदिनु होला, ट्याक्क लागेर बेल आइकन थिचिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला है त। धन्यवाद भिडियोलाई हेरिदिनु भएकोमा। Bye bye,